र भाइ बहिनीहरू र आदरणीय भद्रमहिला तथा सबजना महानुभावहरू, नेपालकै पर्यटकीय राजधानी पोखरामा आयोजना भइरहेको फर्स्ट नेसनल रोभर बोट नेपाली स्काउटको यो
Like this, we shouldn't be doing that, we shouldn't be doing anything. Then what should we do? We should stay in the house, get married and take care of our child, take care of the husband and just die like that? We are also human and you want equality. And yes, everyone is talking about equality these days. It's in everyone's mouth. But I don't think their head just thinks the same. That's in the front for the most of the people. They goes on the back and they say something else. They start criticizing the girls for doing what they did. And in our country, it's most of the elder people. So how do you change the thoughts of the people? How do you make them not think like that, not think against the girls, and try to support them on whatever they want to do? And cherish their dreams, encourage them to achieve whatever they want. Because we don't really just want words and want some put up makeover on the front. We want some actual work done. We want some changes, words.
Thank you. Thank you very much.
फेवातालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिर झलला। सेती नदी साइली बग्यो सलाला, सम्झनामा तिम्रो तस्बिर झलला, सम्झनामा तिम्रो तस्बिर झलला। बाँसैको सुई सुई नुघेर आयो चरीले टेकेर। हो बाँसैको सुई सुई नुघेर आयो चरीले टेकेर। म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर।
अनि मैले भने, "Baby, let's eat something." उसले सिजलर मगाई। थाहा थिएन मलाई के हो। हजुरबाबु मेरो पण्डित हुन्, हजुरबाबु मेरो पण्डित हुन्। ए भाइ, पण्डितलाई थाहा हुन्छ सिजलर के हो भनेर? दिमाग छ भाइ, के फेवातालमा फालिदेऊ? पोखरामा त चल्छ भाइ, काठमाडौँ जाँदा टिपेर लिएर जानु है।
अनि हजुरबाले मलाई पनि त्यही भन्नलाई जजमानलाई मोमो मोमो भन्न लाउँथे। साँच्चै मोमो लिएर आइदियो वेटरले। अब पण्डितको नाति टपरीमा ल्याइदियो, हतार सोरेर गोजीमा हालेछु। अपना अपना किस्मत है भाइ। अनि गर्लफ्रेन्डले त्यसो नगर न भने, अहिले त छैन, एक्स गर्लफ्रेन्डले अहिले चाहिँ छैन भनेर सबलाई हल्का चान्स हानिदिएको नि है, पायो नि होइन, फस्दैनन् होइन भाइ, अपना अपना किस्मत है भाइ। कला गला अनुहार सबै त हुनुपर्छ भाइ, यसै हुँदैन नि। निकालेर यस्तो हेरेको 8वटा टुक्रा हो, 8वटा डल्ला मात्रै मोमो छ भने यसो वेटर भाइलाई हेरेँ यस्तै अनुहारको थियो। अनि सोचेँ दुईवटा डल्ला यही भाइलाई जरुरी छ, जरुरी छ, ठिक छ। त्यसको पनि ट्रान्सप्लान्टेसन हुन्छ भाइ है। अनि यो नेपाल कलाकारितामा पहिल्यैदेखि एकदमै अगाडि भएको देश हो। अर्नीकोले चिन गए, मन्दिर सन्दिर बनाए, अहिले अर्नीको हाइवे बनाउन चिनकै मुख ताकिराख्नु परेछ। यो चाहिँ हल्का पोलिटिकल टक्स यहाँ सभासद पनि आउनु भएको छ भन्ने सुनेर क्या, किनभने होइन हामीभन्दा खतरा कमेडियन नेताहरू हो नि। जहाज ल्याउँछु भने गर्छु भने हँसाछ। हामी त के गफ सुनाउने हो, कमेडियन त नेताहरू हो है। ए आउनु भएको थियो माननीय प्रधानमन्त्रीज्यू। भए जति कलाकार ती जम्मा भएको छन्। अनि आजकल त यो लाइभ म्युजिकले गर्दा टोल टोलका अशोक दर्जीहरू रात परेपछि गिटार लिएर सुरु गर्छ, ए बुढी म मान्छे निकै रिसाउने मुढी, माया तिमीलाई साह्रै गर्छु बुढी, तोप पानी आकाशमा उडे उडे उडे, दाइ बियर खाऊँ न, दारू खान जाने हुनुको सब गीत गाउन। अनि तिमीहरूलाई थाहा छ देशको सबभन्दा ठुलो फोटो स्टुडियो कुन हो? नाइ भाइ, नाइ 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 नाइ। सबभन्दा ठुलो राजधानी विभाग हो भाइ। हो राजा, किन नेपालमा चाउचाउभन्दा धेरै पासपोर्ट उत्पादन भयो, तिमी पनि बनाइसक्यो होला भाइ। स्थिति यस्तै छ, विदेशै जाने हो, अस्ट्रेलिया यो अमेरिका नसके भने दुबई कतार तिमी फिक्स जान्छौ भाइ, ढोका हो है। दोस्रो चाहिँ रेस्टुरेन्टहरू हो क्या, जानुहोस् 100 रुपियाँको कोक खानुहोस्, प्रोफाइल पिक्चर चेन्ज। केटाहरू त एउटाले चित्त बुझाउँछन्, केटीहरू 4 वर्ष अगाडिदेखिको दसैँको लुगा झोलामा हालेर लिएर जान्छन्, 100 रुपियाँको कोक मगाउँछन्, अनि वासरुम गयो, let me take a picture, अनि हप्तै पछि ए त्रिसारा ए त्रिसारा ए त्रिसारा, वा सब केटाहरूलाई मूर्ख। म पनि इन्स्टाग्रामकै चक्करमा फसेको एउटा पीडित मान्छे हो कि केटा है। इन्स्टाग्राममा राम्रो देखेर केटीलाई कहिले पनि I love you नभने केटा हो है। सब मोह माया भ्रम हो भाइ सब। अनि म जुन गर्लफ्रेन्डसँग गएको थिएँ, मङ्सिरको महिना थियो, वेटर आयो, बर्गर हाउस भन्यो नि मैले, वेटर आयो अनि दाइ बर्गर भन्यो, मैले भने म त्यस्तो खालको केटा होइन, जे हुन्छ बिहेपछि मात्रै हुन्छ। र
सबैजनाले आत्तिँदै आफ्नो टाउको छोपेका थिए, मैले आत्तिँदै आफ्नो पेट छोपेकी थिएँ, किनकि मलाई थाहा थियो मेरो पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैनथ्यौ। ह्याप्पी बर्थडे मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। छोरा, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर सोद्धा मेरो ओठले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा, बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर कुद्दै कुद्दै, आजभोलि आउँदैन त्यो सानो मान्छे। बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे, तर त्यो गाईको सानो बाछोले चप चप गर्दै गाईको थुन चुसिरहेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ।
अम्बाको रुखमुनि घाँस काट्न जाँदा, अम्बाको रुखमुनि घाँस काट्न जाँदा, बेलौतीको रुखमुनि घाँस काट्न जाँदा सुगाले आधा अम्बा खाएर आधा झार्छ। सुगाले आधा अम्बा खाएर आधा झार्छ। त्यो सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी रहेको टुक्रा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि, हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाहरूले सम्झिन्छन् तिमीलाई।
रुनु भनेको।
तर त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भन्ने आँखा देख्नेहरूले भनिदिएपछि मेरा बरेलीहरूले तिमीलाई सम्झिन्छ। सम्झ त, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमेको थियो। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमेको थियो। अहिले त्यो खम्बा बुढो भएको छ। हाम्रो घरको त्यो बुढो खम्बाले आफ्ना दुखिरहने घुँडा खोच्याउनाले गर्दा आजभोलि हाम्रो घर ढकालबा जस्तै कुप्रो भएको छ। ढकालबासँग पो लड्ने बेलामा टेक्ने लौरो छ, हाम्रो घरसँग लड्ने बेलामा टेक्ने लौरो छैन। त्यसैले एकादशी एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छ। हरेक शनिबार, हरेक शनिबार दिउँसो खल्याङ मल्याङ जिउ नुहाइसकेपछि, हरेक शनिबार दिउँसो खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाएर कान कुर्र पार्न लगाउँथ्यौ, आजभोलि म त्यही गुन्द्रीमा धान सुकाउँछु। गुन्द्रीको धानलाई जब बोरामा उठाउँछु तब त्यो बोराको कलिलो घाँटी ठ्याक्कै तिम्रै जस्तो देख्छु। नचाही नचाही बोराको त्यो भोकाएको घाँटीलाई डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खै कुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिनै बिर्सिन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म खै कुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खै कुन्नी किन कहिलेकाहीँ अन्डै पार्न बिर्सिन्छु। तर अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुलो हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई खै कुन्नी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बियाँ, बोडीको बिउ र कुखुराका अन्डा बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बियाँ, बोडीको बिउ र कुखुराका अन्डा बेचेकी थिएँ। मेरो छोरा, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिँदै, तिम्रो चिउँडोको टुप्पोलाई सम्झिँदै म जतिचोटि आँगन बढार्ने कुचोको टुप्पो भाँच्छु त्यति गन्न सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा। मेरा यी बाङ्गिएका गालाहरूमा बाङ्गिएका अक्षरहरूलाई बाङ्गिएकै डिको दिएर तिम्रै बारेमा एउटा कविता पनि लेखिएको छ। त्यो कविता पढ्न सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा, तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु।
दिनभरि घरभरि कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु।